नमस्ते, यहाँहरू सबैजनालाई मेरो च्यानल खरेल कन्स्ट्रक्सनमा फेरि पनि स्वागत छ। आजको यस भिडियोमा हामी यो नेपालको भवन मापदण्ड एनबीसी 205/2024 को बाँकी रहेका विषयहरूको बारेमा विस्तृत रूपमा कुरा गर्नेछौँ। यस भिडियोमा हामी यो मापदण्डको 8औं नम्बरमा रहेको दुई तलाको संरचना र 9 नम्बरमा रहेको तीन तलाको संरचना, यी दुई संरचनामा कस्तो खालको जगहरू तयार गरिनुपर्छ, जगको साइज कति हुनुपर्छ, त्यस्तै पिलर बिमहरूमा डन्डीहरू कतिवटा प्रयोग गरिनुपर्छ, त्यसमा प्रयोग गरिने रिङहरू कस्तो खालको हुनुपर्छ, स्ल्याबमा डन्डीहरू कसरी बाँध्ने, कति एमएम को प्रयोग गरिनुपर्छ, भर्याङको निर्माण कसरी गर्नुपर्छ भन्ने विषयमा विस्तृत रूपमा कुरा गर्नेछौँ। हामीले पछिल्ला भिडियोहरूमा यो मापदण्ड कस्तो अवस्थामा प्रयोग गरिनुपर्छ र कस्तो संरचनामा प्रयोग गर्नुपर्छ र यो मापदण्डले भन्न खोजेको संरचना कस्तो हो त्यसको बारेमा विस्तृत रूपमा कुरा गरेका थियौँ र यो मापदण्ड अनुसार नै तयार गरिएका संरचनाहरूमा जति पनि जगहरू, त्यस्तै पिलर, बिम र स्ल्याबहरू र साथसाथै भर्याङहरू छन्, ती संरचनाहरूमा यो मापदण्डले 8औं नम्बर र 9 नम्बरमा दिएका स्ट्रक्चरल डिटेल अथवा संरचनाको नक्साहरूको आधारमा हामीले आफ्नो निर्माण कार्य अगाडि बढाउन सक्छौँ। त्यसैले सम्पूर्ण जानकारीको लागि पछिल्ला 3 भिडियोहरू क्रमिक रूपमा हेरेर यो भिडियो हेर्ने कोसिस गर्नुहोला। अब सर्वप्रथम यो मापदण्डले भनेको दुई तलाको बिल्डिङ र यो 9 नम्बरमा दिएको तीन तलाको बिल्डिङ कस्तो खालको हो यसको बारेमा थोरै जानकारी दिन चाहे। जस्तै हामीले यही मापदण्डको पेज नम्बर 9 मा यो एउटा बिल्डिङको 3D आकारको फोटो दिएको छ, यसैबाट मैले बुझाउन चाहे। जस्तै यहाँनिर यो बिल्डिङको हामीले तल्ला गर्ने हो भने यो एक तल्ला भयो, त्यस्तै यो दुई तल्ला भयो, यो तीन तल्ला भयो र मैले भर्याङको भाग पनि गर्ने भने यो चार तल्ला भयो। यो मापदण्डले के भन्छ भने यदि हाम्रो यो भर्याङको ढलान गरिएको एरिया छ त्यो एरिया भुइँ तल्लाको एरियाको 25% भन्दा सानो छ भने त्यस्तो अवस्थामा यो भर्याङको भागलाई छुट्टै तल्ला भनेर गनिँदैन, यसलाई हामीले स्टेयर कभर अथवा पेन्ट हाउस भनेर चिन्दछौँ र यस्तो खालको संरचनालाई हामीले चार तल्ला भन्दा पनि तीन तल्ला भनेर लिन सक्छौँ। यसलाई मैले उदाहरण दिएर बुझाउन चाहे। मानिलिउँ तलको हाम्रो भुइँ तल्लाको एरिया 800 स्क्वायर फिट छ भने यसको मैले 25% निकाल्नु पर्यो। यसको लागि मैले यसलाई 0.25 ले गुणान गरेपछि त्यसको 25% आउँछ। त्यो गर्दा 200 स्क्वायर फिट आयो। भन्नाले यदि हाम्रो भर्याङ छोपेको भाग 200 स्क्वायर फिट भन्दा सानो छ भने त्यस्तो अवस्थामा त्यो भर्याङ छोपेको भागलाई छुट्टै तल्ला भनेर गनिँदैन। त्यस्तो अवस्थामा हाम्रो घर तीन तल्लाको मात्र हो भनेर यो मापदण्डले बुझाउँछ। तर यदि हाम्रो भर्याङ छोपेको भाग 200 स्क्वायर फिट भन्दा ठुलो छ, कतिपय अवस्थामा क्लाइन्टहरूले यहाँनिर एउटा कोठा थप्ने हिसाबले माथिको भाग बनाएको देखिन्छ, त्यस्तो अवस्थामा माथिको भाग 200 स्क्वायर फिट भन्दा ठुलो रहन्छ। त्यस्तो अवस्थामा भने यो हामीले उदाहरणमा लिएको संरचनामा यो बिल्डिङ चार तल्लाको हो भनेर हामीले बुझ्न जरुरी रहन्छ र त्यस्तो अवस्थामा यो मापदण्ड हामीले प्रयोग गर्न मिल्दैन। त्यस्तै यहाँनिर दुई तल्लाको संरचना अथवा बिल्डिङ भनेर भन्न खोजिएको संरचना भनेको मानिलिउँ यो फोटोमा देखाएको एउटा एलिभेसन हो र यहाँ मैले यसको तल्ला गर्ने भने एक तल्ला भयो, त्यसपछि यो दुई तल्ला भयो र यहाँ भर्याङ छोपेकोलाई मैले यदि यसलाई तीन तल्ला गर्ने भने जसरी हामीले अगाडि यो भर्याङ छोपेको भाग तल भुइँ तल्लाको एरियाको 25% भन्दा सानो छ भने यसलाई स्टेयर कभर भनेर चिनिन्छ अथवा पेन्ट हाउस भनेर चिनिन्छ र यसलाई हामीले छुट्टै तल्ला भनेर गन्दैनौँ भनेर कुरा गरेका थियौँ। त्यसैले यो मापदण्डको अनुसार यस्तो खालको संरचना दुई तल्लाको मात्र रह्यो र यो भर्याङ छोपेको भागलाई छुट्टै तल्ला भनेर गनिँदैन। र यसरी नै यो मापदण्डले तीन तल्लाको र दुई तल्लाको बिल्डिङ भनेर विभाजन गरेको छ र सोही अनुसार त्यसमा प्रयोग गरिने जग, पिलर, बिम, स्ल्याब र स्टेयरकेसको डिटेलहरू दिएको छ, जुन हामी एकछिन पछाडि विस्तृत रूपमा कुरा गर्नेछौँ। अब यहाँनिर 8औं नम्बरमा यो दुई तल्लाको संरचनाको लागि नक्साहरू दिएको छ र 9 नम्बरमा तीन तल्लाको संरचनाको लागि नक्साहरू दिएको छ। यहाँ हामी एउटा संरचना भनेको यो तीन तल्लाको संरचनालाई लिएर यसको बारेमा विस्तृत रूपमा कुरा गर्नेछौँ। यहाँ मैले यो तीन तल्लाकै संरचना किन पनि लिएँ भने साधारणतया हामीले घर बनाउँदाखेरि 2.5 तल्लाको बनाउँछौँ भन्नाले हामीले दुई तल्ला पुरै ढलान गरेर माथि एउटा सानो कौची छोडेर 2.5 तल्लाको घर बनाउँछौँ, जुन यो मापदण्डले त्यसलाई तीन तल्लाको संरचना भनेर चिन्दछ। किनभने जुन हाम्रो अन्तिम ढलान छ, अन्तिम ढलान भुइँ तल्लाको 25% भन्दा ठुलो रहन्छ। त्यसैले यो मापदण्ड अनुसार यो संरचना तीन तल्लाको भयो। त्यसैले हामी यो तीन तल्लाको संरचनाभित्र रहेर घरको हरेक संरचनाको बारेमा विस्तृत रूपमा कुरा गर्नेछौँ र यो बुझिसके पछाडि यहाँले दुई तल्लाको संरचनाको बारेमा पनि सजिलै बुझ्न सक्नुहुन्छ। सबैभन्दा अगाडि यहाँ जगको बारेमा जानकारी दिएको छ। जगको आइसोलेटेड फुटिङ र वान वे इसेन्ट्रिक फुटिङको बारेमा हामीले पछिल्लो भिडियोमा कुरा गरेका थियौँ र जति पनि यो कम्बाइन्ड फुटिङ छ, कम्बाइन्ड फुटिङ भन्नाले मानिलिउँ मैले यसरी कुनै एउटा भागमा जगको लागि खाल्टो खनेको छु र यो दुईटा पिलर यदि धेरै नै नजिक छ भने त्यस्तो अवस्थामा यो पिलरको लागि खनेको खाल्टो र यो अर्को पिलरको लागि खनेको खाल्टो जोडिन्छ र जोडिसके पछाडि त्यस्तो अवस्थामा रहेको जगलाई हामी कम्बाइन्ड फुटिङ भन्छौँ। र यदि यसरी दुईटा पिलर एउटै हात्ती पाइलामा बस्छ अथवा यस्तो अवस्थामा बस्छ भने त्यस्तो जग यो मापदण्डबाट डिजाइन गर्न मिल्दैन अथवा बनाउन मिल्दैन भनेर यहाँ जानकारी दिएको छ र त्यसको लागि प्राविधिकसँगै सल्लाह गरेर अगाडि बढ्न जरुरी छ भनेर यहाँनिर दिएको छ। यो आइसोलेटेड फाउन्डेसन जुन हामीले अगाडिको भिडियोमा कुरा गरेका थियौँ त्यसको बारेमा यहाँ नक्साबाट थप बुझाउन खोजिएको छ। जस्तै यो नक्सा अथवा यो प्लान हामीले हेर्ने हो भने यहाँनिर सबैतिर जग्गा छोडेर नै यो संरचना तयार गरेको देखिन्छ। भन्नाले यो संरचना कतै पनि टाँसेर बनाइएको छैन र त्यस्तो अवस्थामा जति पनि हाम्रो पिलरहरू रहन्छ त्यो पिलरहरू सबै हात्ती पाइलाको बिचमा गएर बस्ने भइहाल्यो, जुन हामीले अगाडिको भिडियोमा कुरा गरेका थियौँ। र त्यस्तो अवस्थामा जति पनि हाम्रो जगहरू छ त्यसको लागि थप बिमहरू आवश्यक पर्दैन। त्यस्तै यहाँनिर 58 नम्बरमा यो इसेन्ट्रिक आइसोलेटेड फाउन्डेसन जुन हामीले अगाडिको भिडियोमा कुरा गरेका थियौँ त्यसको नक्सा दिएको छ। यो नक्सालाई हामीले हेर्ने हो भने यो संरचना यो भाग र यो भाग टाँसेर अगाडि र पछाडि छोडेर तयार गरिएको छ। यस्तो अवस्थामा हामीले जुन जुन भाग टाँसिएको हुन्छ त्यो टाँसिएको भागमा पिलरहरू कुनातिर राख्नुपर्ने हुन्छ र जति पनि हाम्रो टाँसिएको ठाउँका यो पिलरहरू छ यो पिलरहरू सबै कुनातिर राख्नुपर्ने अवस्था आउँछ। र यतापट्टि पनि टाँसिएको हुनाले यो भागका पिलरहरू पनि सबै हामीले हात्ती पाइलाको छेउतिर गएर राखेका छौँ। र यस्तो अवस्थामा पिलरमा आउने ऊर्जाले गर्दाखेरि यो हात्ती पाइला मोडिन खोज्छ। त्यही मोडिने प्रणालीलाई रोक्नलाई हामीले एउटा ठुलो बिम जुन हात्ती पाइलाबाट नै दिने गरिन्छ, जसलाई हामी स्ट्र्याप बिम भन्छौँ, त्यो बिमलाई कसरी राख्नुपर्छ भनेर यहाँ देखाउन खोजिएको छ। भन्नाले यसरी यो छेउतिर बसेको पिलरबाट बिचतिर बसेको पिलरसम्म यसरी जोडिने हिसाबले हामीले स्ट्र्याप बिम 1 2 3 4 यसरी 4 भागमा राख्न जरुरी रहन्छ। त्यसैले सर्वप्रथम हाम्रो घरको नक्सा कस्तो छ भन्नाले कुनै भाग टाँसिएको छ कि अथवा चारैतिर छोडेर बनाइएको छ कि पहिला त्यो हेर्नु पर्यो र त्यही अनुसार हामीले यो स्ट्र्याप बिमहरू दिने कि नदिने भनेर निर्णय लिन सक्छौँ। साथसाथै हामीले यो लेआउटमा हेऱ्यौँ भने यहाँनिर C1, C2, C3 र यसरी C4 गरेर विभिन्न यो पिलरहरूलाई नामाकरण गरेको देखिन्छ। यो C1 भन्नाले यहाँनिर कर्नर कोलुम अथवा कुनाको पिलर भनेर दिएको हो। भन्नाले यसरी कुनामा रहेको जति पनि हाम्रो पिलरहरू छ त्यो पिलरलाई हामीले C1 भनेर नामाकरण गर्नु पर्यो। तर यहाँनिर यो कुनामै भए पनि यसलाई C4 लेखिएको छ। यो C4 किन भयो भने यो C4 भन्नाले स्टेयरकेसको पिलर भनेर यहाँ दिएको छ। भन्नाले यो भागमा भर्याङ रहेछ र यो भर्याङको यो चारवटा पिलरलाई C4 भनेर नामाकरण गरिएको छ। त्यस्तै यो बाहिरपट्टि पिलरहरूलाई C2 भनेर नामाकरण गरिएको छ, जसलाई यहाँ फेस कोलुम भनेर लेखिएको छ। र अर्को C3 भनेर यो बिचमा आएको पिलरलाई इन्टेरियर कोलुम भनेर यहाँ नामाकरण गरिएको छ। यसरी पहिला सुरुमा हामीले यो लेआउट हेरेर कुन पिलर कुन हो पहिला त्यो बुझ्न जरुरी छ। यो यसरी किन छुट्टा छुट्टै नामाकरण गरियो भने जति पनि हाम्रो घरमा रहेका पिलरहरू छन् त्यो पिलरहरू सबैमा बराबर लोड आएको हुँदैन र जुन पिलरमा धेरै भार आउँछ त्यो पिलरमा डन्डी पनि धेरै रहन्छ, त्यसको साइज पनि ठुलो हुन सक्छ र कम भार आउने पिलरमा पिलरको साइज पनि सानो हुन्छ र त्यसमा डन्डी पनि कम प्रयोग गरिन्छ, जुन हामी पिलरकै कुरा गर्दाखेरि थप चर्चा गर्नेछौँ। त्यसै गरी यो लेआउटमा हामीले यो हात्ती पाइलाको लम्बाइ र चौडाइको बारेमा यहाँ देखाइएको छ र यहाँ हामीले थप हेऱ्यौँ भने कुनै पनि हात्ती पाइलाहरू एक आपसमा जोडिएको छैन, किनभने हामीले अगाडि कुरा गऱ्यौँ जोडियो भने त्यसलाई कम्बाइन्ड फुटिङ भनेर भनिन्छ र कम्बाइन्ड फुटिङ यो मापदण्डले डिजाइन गरेको छैन। त्यस्तै यो नक्सा हामीले अलि विचार गरेर हेर्ने हो भने कुनै पिलरहरूमा हात्ती पाइलाको साइज ठुलो देखाइएको छ र कुनै पिलरहरूमा हात्ती पाइला सानो देखाइएको छ। यो किन हो भने जसरी अगाडि हामीले कुरा गर्यौं पिलरहरू सबैमा बराबर लोड आउँदैन। साधारणतया भर्याङको भाग गरुङ्गो हुने हुनाले त्यहाँ लोड अथवा भार धेरै आइरहेको हुन्छ र भार धेरै भएको हुनाले त्यसको लागि जग पनि केही मात्रामा ठुलो चाहिन्छ। त्यसैले हामीले यो नक्सा हेऱ्यौँ भने भर्याङको भागका पिलरहरूमा हात्ती पाइलाको साइजहरू ठुलो देखिन्छ। तुलनात्मक रूपमा कुनाका पिलरहरूमा भारहरू कम आइरहेको हुन्छ, त्यसैले कुनाको पिलरहरू जसलाई हामीले कर्नर कोलुम भन्यौँ त्यसमा हात्ती पाइलाको साइज सानो छ र जति पनि भित्री पिलरहरू जसलाई हामीले फेस कोलुम र इन्टेरियर कोलुम भन्यौँ त्यसमा पनि हात्तीपाइलाको साइज कुनाका पिलरहरूको तुलनामा ठुलो नै राखिएको छ। यो नक्साको बारेमा मैले थप बुझाउन चाहे। जस्तै यो नक्सामा हामीले हेर्ने हो भने यो चारवटा पिलरको बीचमा भर्याङ राखिएको छ, माथि र तल टाँसिएको छ र अगाडि र पछाडि छोडिएको अवस्थामा यो लेआउट तयार गरिएको छ। यो भन्नाले हाम्रो नक्सा यस्तै खालको हुनुपर्छ भनेको होइन, हामीले भर्याङ जुनै पनि ठाउँमा राख्न सक्छौँ र जुन ठाउँमा भर्याङ छ त्यो ठाउँको पिलर स्टेयरकेस कोलुम हो भनेर हामीले बुझ्नु पर्यो र अरू पिलरहरूलाई पनि सोही अनुसार हामीले चिन्नु पर्यो। यहाँ मैले भन्न खोजेको कुरा के हो भने जति पनि यो भिडियोमा हामी कुरा गर्छौँ यहाँनिर हामीले कन्सेप्टको कुरा गर्ने भनेको के गर्ने र त्यो किन गरियो भनेर हामीले बुझ्ने हो र हाम्रो घरको नक्सामा त्यो हामीले बुझेको कुरा अपनाएर निर्माण कार्य हामीले अगाडि बढाउने हो। अब यहाँनिर जति पनि हाम्रो जग छ, जगको लम्बाइ र चौडाइ कति चाहिन्छ, त्यसमा ढलान कति मोटाइको गर्नुपर्छ र डन्डी कति प्रयोग गर्ने भनेर यहाँ टेबलमा दिएको छ। र जसरी हामीले पहिलो भिडियोमा कुरा गरेका थियौँ माटोको भार बोक्न सक्ने क्षमता हामीलाई आवश्यक पर्छ भनेर भन्नाले यदि यहाँहरूले आफ्नो जग्गाको माटोको भार बोक्न सक्ने क्षमता परीक्षणबाट 200 निकाल्नु भयो भने हामीले यो टेबल अनुसार हात्तीपाइलाको निर्माण गर्नु पर्यो। 150 निकाल्नु भयो भने यो अनुसार गर्नु पर्यो र 100 निकाल्नु भयो भने यो अनुसार गर्नु पर्यो। मानिलियो हाम्रो जग्गामा रहेको माटोको भार बोक्न सक्ने क्षमता 100 रहेछ भनेपछि हामीले यो टेबलबाट जगको निर्माण गर्नु पर्यो। अब यहाँनिर सबै जानकारीहरू यो मिटर र एमएममा दिएको हुनाले मैले यो नापसँग सम्बन्धित थप जानकारी दिन चाहे। जस्तै 1 मिटर भन्नाले 3.281 फिट हुन्छ, त्यस्तै 1 फिटमा 12 इन्च हुन्छ र 1 इन्च भन्नाले 25.4 mm हुन्छ। साधारणतया हामीले सजिलोको लागि 1 इन्ची बराबर 25 mm हुन्छ भनेर बुझ्न सक्छौँ। यति जानकारी हामीलाई आवश्यक पर्छ किनभने साधारणतया साइडतिर यो फिट र इन्चमा काम गरेको देखिन्छ। र यो टेबलमा हामीले हेर्ने हो भने यसरी कर्नर, फेस, इन्टेरियर र स्टेयरकेस भनेको जसरी हामीले पिलरलाई विभाजन गरेका थियौँ सोही आधारमा यो जगको पनि जानकारी यहाँ दिएको छ। जति पनि हाम्रो कुनामा रहेका पिलरहरू छन् ती पिलरहरूको साइज भनेको 1.75 मिटर भन्नाले यसलाई मैले फिटमा लाग्दाखेरि 1.75लाई 3.281ले गुणान गर्दाखेरि लगभग 5 फिट 7 इन्ची आउने रहेछ। भन्नाले जति पनि हाम्रो कुनामा रहेका पिलरहरू छन् त्यसको खाल्टोको लम्बाइ र चौडाइ 5 फिट 7 इन्ची कम्तीमा हुनु पर्यो। त्यस्तै जति पनि हाम्रो फेसमा रहेका पिलरहरू छन् त्यसको साइज 2.4 मिटर भनेको 7 फिट 10 इन्ची हुनु पर्यो। त्यस्तै इन्टेरियरमा रहेको अथवा भित्री पिलरहरूको साइज 2.4 मिटर नै भनेको 7 फिट 10 इन्ची नै हुनु पर्यो र भर्याङको भागमा रहेका पिलरहरूको साइज 2.8 मिटर भन्नाले 9 फिट 2 इन्ची हुनु पर्यो। अब यो जुन भर्याङको भाग छ यो भर्याङको भाग भर्याङ कस्तो निर्माण गरेका छौँ सोही अनुसार हात्तीपाइला छुट्टा छुट्टै हुने कि एकै ढिक्का हुने भन्ने अवस्था सिर्जना हुने हो, जुन हामी भर्याङकै बारेमा कुरा गर्दाखेरि थप चर्चा गरौँला। त्यस्तै जति पनि हात्तीपाइलाको ढलानको भाग छ त्यो ढलान कम्तीमा पनि 400 mm भनेको यसलाई मैले 25ले भाग गर्नु पर्यो। त्यो गर्दाखेरि लगभग 16 इन्ची आउँछ भनेको हात्तीपाइला हामीले 16 इन्चीको ढलान भएको तयार गर्नु पर्यो भनेर यहाँ दिएको छ। यतापट्टि त्यसमा कति डन्डी प्रयोग गर्ने भनेर दिएको छ। जति पनि हाम्रो कुनाको पिलर छ कुनाको पिलरमा हामीले 12 को डन्डी 150 mm भनेको 6 इन्ची सेन्टरदेखि सेन्टरको स्पेसिङ राखेर तयार गर्न सक्छौँ। जति पनि फेसका पिलर छन् त्यसको लागि हामीले 16 को डन्डी 100 mm भनेको 4 इन्ची सेन्टर टु सेन्टर स्पेसिङमा बाँध्नु पर्यो। सोही अनुसार इन्टेरियर र स्टेयरकेसको पनि 16 mm कै डन्डी 4 इन्ची सेन्टरदेखि सेन्टरमा बाँध्नु पर्यो भनेर यहाँ जानकारी दिएको छ। त्यस्तै यहाँनिर यो जुन 16 इन्चीको ढलान गर्नुपर्छ भनेर भनिएको छ, यो भन्नाले छेउतिर पनि 16 इन्ची र बिचतिर पनि 16 इन्ची भनेको सबैतिर बराबर ढलान भएको जगको कुरा गरिएको हो। साधारणतया हामीले घर निर्माण गर्दाखेरि यस्तो खालको भनेको बिचमा लगभग 2 फिटको ढलान र छेउतिर 9 देखि 1 फिटसम्मको ढलान गरेर यस्तो स्लोप हिसाबमा तयार गर्छौँ। यस्तो खालकोलाई हामी ट्रापिजोइडल फाउन्डेसन भन्छौँ र यस्तो खालको यहाँ कुरा गरिएको जगलाई हामी प्याड फाउन्डेसन भन्छौँ। यसको बारेमा पनि हामीले पछिल्लो भिडियोमा कुरा गरेका थियौँ।
त्यस्तै यहाँनिर जगको सेक्सनको ड्रइङ देखाइएको छ। यसबाट हामीले जगको गहिराई कति राख्ने र गहिराईमा कस्तो कस्तो संरचनाहरू हाल्दै जगको निर्माण गरिनुपर्छ, डन्डीहरू कसरी राख्नुपर्छ भन्ने बारेमा जानकारी लिन सक्छौँ। जस्तै यहाँनिर यो जुन जीएल लेखिएको छ यो भनेको ग्राउन्ड लेभल हो, भनेको पुरानो माटोको तह। साधारणतया हामीले खाल्टो 5 फिटको खन्ने हो भनेर बुझ्दछौँ, तर हाम्रो यहाँ बुझाइ पूर्ण छैन, किनभने यो 5 फिटमा हामीले हात्ती पाइलाको लेभल हाल्ने हो, तर त्योभन्दा तल सोलिङ गरिन्छ, त्यसपछि माथि पिसिसी गरिन्छ। पिसिसी गरिसकेपछि बल्ल हाम्रो हात्ती पाइला बस्ने हो र त्यो बस्ने भागबाट माथि जमिनको भाग हाम्रो 5 फिट हुनुपर्छ। भन्नाले हामीले खाल्टो खन्दाखेरि कम्तीमा पनि 5 फिट 10 इन्चीको खाल्टो खन्नु पर्यो, किनभने जब हामीले 5 फिट 10 इन्चीको खाल्टो खन्छौँ, खाल्टो खनिसके पछाडि तल पहिला कि त इँटा सोलिङ गरिन्छ अथवा ढुङ्गाको सोलिङ गरिन्छ। इँटाको सोलिङ गर्दाखेरि यहाँनिर कम्तीमा पनि 4 इन्चीको हुनुपर्छ भनेर दिएको छ। भन्नाले हामीले इँटाहरूलाई यसरी ठाडो ठाडो गरेर सोलिङ गर्नु पर्यो। त्यस्तै यदि हामीले ढुङ्गाको सोलिङ गर्दैछौँ भने ढुङ्गा कम्तीमा पनि 6 इन्चीको हुनुपर्छ भनेर यहाँ दिएको छ। त्यसैले हामीले मानिलिउँ 6 इन्चीको यहाँनिर ढुङ्गाको सोलिङ गर्यौँ। त्यसपछि त्यसको माथि हामीले कम्तीमा पनि 3 इन्चीको पिसिसी गर्नुपर्छ, जसलाई साधारणतया कोरा गर्ने भनेर साइडतिर चिनिन्छ। यो पिसिसी को मसलाको रेसियो भनेको 1:3:6 हो। भनेपछि फेरि अर्को हामीलाई 3 इन्ची यो पिसिसी गर्नु पर्यो, 6 3 9 इन्ची भयो। त्यसपछि बल्ल हामीले पिसिसी को माथि हात्ती पाइला राखेर जगको संरचना तयार गर्नु पर्यो र योभन्दा माथि कम्तीमा पनि हामीलाई 5 फिट आवश्यक पर्ने हुन्छ। त्यो हिसाबले हामीले सरसर्ती यहाँ हेर्ने हो भने पनि हामीलाई कम्तीमा पनि 5 फिट 9 इन्चीको खाल्टो कम्तीमा पनि खन्नु पर्ने अवस्था देखियो। जब हामीले खाल्टोमा पिसिसी को काम सकाउँछौँ त्यसको 24 घण्टा पछाडि बल्ल हामीले यो हात्ती पाइलाको जाली जुन हामीले यसरी ठाडो ठाडो र तेर्सो तेर्सो गरेर बुनेका हुन्छौँ र जति पनि यसमा प्रयोग गर्ने डन्डी र यो डन्डी र डन्डी बीचको दूरी हामीले अगाडि टेबलमै कुरा गरेका थियौँ। यसरी जाली बुनिसके पछाडि त्यो जालीलाई पिसिसी को माथि सिधै राखेको पनि देखिन्छ, तर त्यो गलत हो। हामीले कम्तीमा पनि पिसिसीबाट 50 देखि 75 mm भनेको 2 इन्चीदेखि 3 इन्ची माथि उठाएर त्यो जाली राख्नुपर्छ। त्यसको लागि हामीले क्लियर कभरहरू जुन यो फोटोमा यहाँले हेर्न सक्नुहुन्छ, यस्तो क्लियर कभरहरू राखेर त्यसपछि बल्ल हामीले माथि यो हात्ती पाइलाको जालीहरू राख्ने हो। त्यस्तै हामीले यो संरचनामा हेर्ने हो भने हात्ती पाइलाको जाली एउटा मात्र दिएको छ, भन्नाले यहाँनिर डबल जाली दिएको छैन, हामीले सिङ्गल जाली नै राखेर हात्ती पाइलाको निर्माण गर्न सक्छौँ। त्यस्तै जति पनि हात्ती पाइलाको डन्डी यसरी आएर यो छेउतिर यस्तो हिसाबले मोडिएको हुन्छ, यो मोडिँदाखेरि पनि कम्तीमा हामीले 6 इन्ची मोड्दाखेरि उचित रहन्छ। त्यसको बारेमा यहाँ त्यति जानकारी दिएको देखिँदैन। र हात्ती पाइला राखिसके पछाडि त्यसको माथि हामीले यसरी पिल्लर राख्ने हो। यो पिल्लर राख्दाखेरि जुन हाम्रो पिल्लरको यो खुट्टा छ, यो खुट्टा पनि कम्तीमा पनि यहाँ 300 mm भनेको 1 फिट जालीको भागमा हुनुपर्छ। र यहाँ जुन एलडी भनेको छ यो भनेको डेभलपमेन्ट लेन्थ हो, जुन साधारणतया हामीले 60 गुणा भनेर लिन सक्छौँ। भन्न खोजेको 60लाई हामीले जति एमएम को डन्डी छ त्यसले गुणान गर्ने। मानिलिउँ मैले पिल्लरमा 16 mm को डन्डी चलाएको छु भने 16लाई 60ले गुणान गर्दाखेरि 960 आउने रहेछ। अब यसलाई मैले इन्चमा लाग्दाखेरि 25ले भागा गरे भनेको लगभग 38 देखि 29 इन्ची आउने रहेछ। भन्नाले यो जति पनि हाम्रो पिलरको भाग हात्ती पाइलामा छिरेको छ त्यो भागदेखि यो तलको खुट्टासम्म नाप्दाखेरि कम्तीमा पनि यो एलडी को भाग भनेको 38 देखि 29 इन्ची यदि 16 mm को डन्डी प्रयोग गरेको छौँ भने त्यति हुन जरुरी छ भनेर यहाँ देखाइएको हो। त्यस्तै यो जति पनि पिलरमा हामीले रिङहरू प्रयोग गरेका हुन्छौँ त्यो रिङहरू पनि तलैबाट जसरी हामीले माथि एउटा निश्चित स्पेसिङ साधारणतया हामीले पिलरमा 4 इन्चीको स्पेसिङ दिएर काम गरिरहेका हुन्छौँ र सोही हिसाबमा यो तल पनि 4-4 इन्चीमा रिङहरू बाँधेर पिलरलाई हात्ती पाइलाको माथि राख्नुपर्छ भनेर यहाँ दिएको छ। त्यस्तै यहाँनिर अर्को थप जानकारी के हुन्छ भने जति पनि हाम्रो यो डन्डी छ यो डन्डीलाई तलपट्टि हामीले अगाडि कभर दिएका थियौँ, त्यसरी नै छेउतिर पनि कभर आवश्यक पर्छ, त्यो पनि 2 देखि 3 इन्ची हामीले दिन सक्छौँ। यतापट्टि पनि हामीले कभर दिनु पर्यो, सबैतिर कभर दिएर त्यसपछि हामीले ढलान गर्दाखेरि डन्डीलाई कतै पनि माटोले छुन पाउँदैन र डन्डीमा खिया लाग्ने समस्या हामीले रोक्न सक्छौँ। त्यसको लागि हामीले खाल्टो पनि केही मात्रामा ठुलो खन्नुपर्छ, तब मात्र यहाँनिर ठेकदारहरूले फर्मा राखेर त्यसपछि ढलान गर्दाखेरि आवश्यक परेको कभर हामीले मेन्टेन गर्न सक्छौँ। त्यस्तै यहाँनिर यो टिएम भनेको जति पनि हाम्रो हात्ती पाइलाको ढलानको मोटाइ हो, जुन हामीले यो टेबलमा यहाँनिर टिएम भनेर कुरा गरेका थियौँ, जुन 400 mm छ र यसलाई हामीले इन्चीमा लाँदाखेरि 25ले भाग गर्दाखेरि 16 इन्ची आएको थियो। यहाँनिर सबै पिलरहरू भनेको कर्नरमा, फेसमा, भित्री इन्टेरियरमा र भर्याङको भागमा सबै पिलरहरूमा 16 इन्चीकै ढलान गरिनुपर्छ भनेर यहाँ दिएको छ। त्यस्तै स्मरण रहोस्, अहिले हामीले कुरा गरिरहेको जग भनेको आइसोलेटेड फुटिङ हो भन्नाले यो जगमा पिलर हात्ती पाइलाको ठ्याक्क बिचमा गएर बसेको छ। यो सकिसके पछाडि हामी यो इसेन्ट्रिक भनेको हात्ती पाइला छेउतिर बस्दाखेरिको जगको संरचनाको बारेमा कुरा गर्नेछौँ। त्यस्तै अर्को पेजमा हामीले यो आइसोलेटेड फुटिङ भनेको हात्ती पाइलाको बिचमा पिलर हुँदाखेरि प्लिन्थ लेभलसम्मको संरचना कसरी निर्माण गरिन्छ, जसलाई साधारणतया डिपिसी लेभल भनेर चिनिन्छ, त्योसँग सम्बन्धित जानकारी दिएको छ। त्यस्तै यो मापदण्डले डबल टाई बिम आवश्यक छैन भनेर भनेको छ। भन्नाले जस्तै यहाँनिर एउटा हात्ती पाइला दिएको छ र यहाँनिर अर्को हात्ती पाइला दिएको छ। दुईटै हात्ती पाइलामा पिलर ठ्याक्क बिचमा बसेको छ। हामीले पहिला के गर्थ्यौँ भने जब हात्ती पाइलाको ढलान हुन्छ, ढलान भइसके पछाडि यो माथिको हात्ती पाइलाको टाउकोदेखि यो अर्को हात्ती पाइलाको टाउकोसम्म यसरी चारवटा 12को डन्डी तल र माथि प्रयोग गरेर एउटा 9 बाई 9 को बिम दिन्थ्यौँ र त्यसको माथि वाल लगाएर जमिन लेभलबाट त्यस्तै 18 इन्ची जति माथि अर्को एउटा बिम दिन्थ्यौँ, जसलाई प्लिन्थ बिम भनिन्छ र साइडमा त्यसलाई डिपिसी बिम भनेर चिनिन्छ। तर यो मापदण्डले तलको जुन हाम्रो 9 बाई 9 को एउटा टाई बिम छ, त्यो टाई बिम आवश्यक छैन भनेर भनेको छ। अब यहाँनिर थोरै मैले आफ्नो अनुभवको कुरा सेयर गर्न चाहे। यदि यहाँहरूको माटो कमजोर छ भनेको यदि परीक्षण गर्दाखेरि 100 हाराहारीको यदि यहाँहरूको माटोको भार बोक्न सक्ने क्षमता आइरहेको छ भने त्यस्तो अवस्थामा यो तलको टाई बिम हाल्दा नै संरचना हामीले बलियो बनाउन सक्छौँ। तर अब यदि यहाँहरूको माटो बलियो छ, 200 हाराहारीको छ, ठुला ठुला चट्टानहरू यहाँले आफ्नो जग्गा खन्दाखेरि भेट्नुभयो भने त्यस्तो अवस्थामा तलको यो 9 बाई 9 को बिम आवश्यक पर्दैन। यो टाई बिमको सेक्सनमा हामीले थप जानकारीहरू लिँदाखेरि जति पनि हाम्रो हात्ती पाइलाको लेभल छ, हात्ती पाइलाको लेभलदेखि हामीले माथि राख्ने प्लिन्थ बिम, जसलाई साधारणतया डिपिसी बिम भनेर साइडतिर चिनिन्छ, त्यसको लेभल भनेको 1500 mm भनेको 5 फिट हुनुपर्छ भनेर यहाँ दिएको छ। यहाँ यो किन दियो भने जति पनि हाम्रो प्लिन्थ बिम भन्दा तलको र यो हात्ती पाइला भन्दा माथिको यो पिलरको भाग छ, यो भाग हामीले डिजाइन गरेका हुँदैनौँ र कहिलेकाहीँ हामीले जमिनको अवस्था हेरेर हात्ती पाइलाको लेभलबाट यो प्लिन्थ बिम 10 फिटसम्म राखिएको पनि देखिन्छ। त्यस्तो हुँदाखेरि यसमा आउन सक्ने ऊर्जा, जसलाई हामी टेक्निकली सर्ट कोलम इफेक्ट भन्छौँ, त्यसको पनि डिजाइन गर्न जरुरी छ। त्यसैले यदि प्लिन्थ बिम यो मापदण्डले दिएको भन्दा माथि बस्ने अवस्था आयो भने प्राविधिकसँग सल्लाह गरेर मात्र काम गर्न जरुरी छ। त्यस्तै हामीले यो हात्तीपाइलाको संरचनाको बारेमा अगाडि कुरा गरिहाल्यौँ। यो दुईटा हात्तीपाइलालाई जोड्नलाई हामीले खाल्टो खन्नु पर्यो। यो खाल्टोको गहिराई कति राख्ने, त्यसपछि प्लिन्थ बिम भन्दा तल लगाइने वाल छ, जसलाई हामी टेक्निकली टो वाल भन्छौँ, त्यसको संरचना कसरी तयार गर्ने भनेर हामीले अर्को पेज पल्टाउनु पर्छ। जस्तै यहाँनिर ढुङ्गाको गारो लगाउँदाखेरि कसरी लगाउने र इँटाको गारो लगाउँदाखेरि कसरी लगाउने भनेर यहाँ जानकारी दिएको छ। पहिला सुरुमा हामीले जमिन लेभलबाट खाल्टो खन्दाखेरि कम्तीमा 500 mm भनेको लगभग 20 इन्चीको खाल्टो हामीले खन्नु पर्यो। त्यसपछि ढुङ्गाको वाल लगाउँदैछौँ भने ढुङ्गाको वालको चौडाइ 600 mm भनेको 2 फिट चौडाइको ढुङ्गाको वाल लगाउनु पर्यो र यदि हामीले इँटाको वाल लगाउँदैछौँ भने त्यस्तो अवस्थामा इँटाको वाल 500 mm भनेको लगभग 20 इन्चीको लगाउन जरुरी छ। र टोवालको संरचनामा पनि हामीले खाल्डो खनिसके पछाडि ढुङ्गा अथवा इँटाको सोलिङ गर्नु पर्यो। त्यसपछि त्यसको माथि पिसिसी गर्नु पर्यो। पिसिसी र ढुङ्गाको गारो लगाउँदाखेरिको जानकारी अगाडि हात्तीपाइलामा जसरी काम गरियो त्यही अनुसार नै हो। त्यसपछि हामीले यो ढुङ्गाको र इँटाको संरचना हेर्ने हो भने तलको भाग चौडा बनाएर माथितिर गएर फेरि थोरै सानो बनाएर लगाएको देखिन्छ। त्यसरी नै इँटाको गारोमा पनि सोही तरिकाले लगाएको देखिन्छ। भन्नाले तलको चौडाइ हाम्रो 2 फिटको राखिन्छ र लगभग 1 फिटसम्मको ढुङ्गाको गारो हामीले 2 फिट चौडाइकै लगाउँछौँ। त्यस पछाडि दायाँ र बायाँबाट त्यस्तै 4 इन्चीको भाग छोडेर हामीले 375 mm भनेको सरदर 15 इन्चीको हुन्छ। 15 इन्ची चौडाइको ढुङ्गाको वाल लगाएर यो प्लिन्थ बिमको लेभलसम्म यसरी ढुङ्गाको जगको काम गरिन्छ। त्यस्तै हामीले इँटाको गारो लगाउँदैछौँ भने तलको चौडाइ 20 इन्ची राख्नु पर्यो। त्यस पछाडि 1 फिट जतिको भाग 20 इन्चीकै वाल लगाएर त्यसमा पनि 4 इन्ची दायाँ र बायाँ छोडेर त्योभन्दा माथिको भाग 280 mm अथवा लगभग 1 फिट चौडाइको वाल प्लिन्थ बिमसम्म लगाउनु पर्यो। अब यहाँनिर यो फोटोमा यसरी दुईचोटि यो इँटाको वाल घटाएको देखिन्छ, तर त्योभन्दा पनि हामीले जसरी ढुङ्गाको वाल लगाएका थियौँ त्यसरी नै लगाउन जरुरी छ। त्यस्तै मैले यहाँ थप एउटा जानकारी दिन चाहे, जति पनि हाम्रो प्लिन्थ बिमको भाग छ, प्लिन्थ बिम भन्दा तल ढुङ्गाको वाल लगाउने कि इँटाको वाल लगाउने भन्ने पनि छ। अब यहाँ बुझाइ आफआफ्नो रहन्छ। अब मेरो बुझाइ के हो भने जति पनि हाम्रो ढुङ्गाहरू छ त्यो ढुङ्गाहरू सबै एकनासको हुँदैनन्, कुनै ठुलो हुन्छ कुनै सानो हुन्छ र हामीले ढुङ्गाको गारो लगाउँदाखेरि सोही अनुसार लगाउँछौँ। तर इँटाको गारो लगाउँदाखेरि इँटाहरू सबै एकनासको एउटै साइजको रहन्छ र तुलनात्मक रूपमा इँटामा जोइनहरू कम रहन्छ। त्यस्तै ढुङ्गाको गारो लगाउने राम्रा मिस्त्रीहरू बजारमा त्यति भेटिँदैनन् भने इँटाको गारो लगाउने मिस्त्रीहरू तुलनात्मक रूपमा धेरै छन् र राम्रा छन्। र जति पनि हाम्रो भूकम्पको तरङ्ग यो बिल्डिङको संरचनामा लाग्दाखेरि यो ढुङ्गाको संरचना हुँदै माथि तरङ्ग फैलिँदाखेरि जसरी ढुङ्गा उबडखाबड छ त्यसरी नै त्यो तरङ्ग पनि माथि एकनासले जान पाउँदैन। तर यदि इँटाको गारो छ भने त्यो तरङ्ग इँटा जसरी एकनासको छ सोही अनुसार एकनासले त्यो तरङ्ग पनि माथिको संरचनाहरूमा फैलिने गर्दछ। त्यसैले मेरो बुझाइमा ढुङ्गा भन्दा पनि यो तलको भागमा इँटा लगाउँदाखेरि तुलनात्मक रूपमा बलियो रहन्छ। त्यस्तै यहाँ माथि प्लिन्थ बिम भनेको डिपिसी बिमको सेक्सन देखाइएको छ। त्यसमा प्रयोग गर्ने डन्डी र रिङको जानकारी पनि यसमा दिएको छ। जस्तै हामीले प्लिन्थ बिममा प्रयोग गर्ने डन्डी भनेको 12 को डन्डी 3टा माथि र 3टा तल प्रयोग गर्नु पर्यो र प्लिन्थ बिमको साइज भनेको चौडाइ 250 mm भनेको 10 इन्ची र गहिराई 355 mm भनेको 14 इन्चीको हुनु पर्यो। भन्नाले प्लिन्थ बिमको साइज 10 बाई 14 को बनाउनु पर्यो। अब यहाँनिर यो जुन चौडाइ 10 इन्ची दिएको छ यो पनि त्यति व्यवहारिक नियम होइन, किनभने तराई आसपास अथवा इन्डियाको छेउछाउमा त इँटाहरू 10 इन्चीको यहाँले भेट्नुहुन्छ, किनभने त्यहाँका इँटाहरू इन्डियन स्ट्यान्डर्ड अनुसार तयार गरिएका हुन्छन्। तर काठमाडौँ आसपास इँटाहरू 9 इन्चीको हामीले भेट्दछौँ, किनभने यहाँनिर इँटाहरू नेपाल स्ट्यान्डर्ड अनुसार तयार गरिन्छ। र यदि हामीले 10 इन्चीको बिम बनाएका छौँ र त्यसको तल अथवा माथि 9 इन्चीको इँटाले गारो लगाएका छौँ भने त्यस्तो अवस्थामा 1 इन्ची जतिको भाग बाहिर निस्केर बस्छ, जुन हेर्दाखेरि पनि राम्रो रहँदैन र त्यसलाई प्लास्टरले पनि टाल्न सकिँदैन। यसले गर्दाखेरि यो 250 mm लाई हामीले एकैचोटि 230 mm गराउन मिल्दैन, किनभने मापदण्डको बाहेक हामीले काम गर्न मिल्दैन। यही समस्या माथिका बिमहरूमा पनि यो मापदण्डमा रहेको छ। आशा गरौँ भविष्यमा यो मापदण्ड परिमार्जन हुँदाखेरि यो समस्याको पनि समाधान गरियोस्। त्यस्तै बिमको यो अर्को सेक्सनमा बिमको वरिपरि हामीले 25 mm को कभर दिनुपर्छ भनेर लेखिएको छ, जुन लगभग 1 इन्चीको रहन्छ। र अर्को सेक्सनमा यो कभर दिइसके पछाडि रिङ कतिको प्रयोग गर्नुपर्छ भनेर दिएको छ, जसमा यो गहिराई 305 mm भनेको लगभग 1 फिटको गहिराई र 200 mm जुन लगभग 8 इन्ची रहन्छ भनेको 1 फिट गहिराई र 8 फिट चौडाइको हामीले रिङ तयार गर्नु पर्यो। त्यसको लागि हामीले 8 mm को डन्डी प्रयोग गर्नु पर्यो। र जति पनि हाम्रो यो रिङमा यसरी हुक बनाएका हुन्छौँ त्यो हुक हामीले कम्तीमा पनि 65 mm को निकाल्नु पर्छ, जुन लगभग 2.5 इन्चीको हुन जान्छ। यति जानकारी यहाँ बिमको बारेमा दिएको छ। अब यस पछाडि यो इसेन्ट्रिक आइसोलेटेड फुटिङ भन्नाले हात्ती पाइलाको छेउतिर बस्दाखेरिको जगको बारेमा कुरा गरिएको छ। अगाडि एउटा थप जानकारी दिन छुटेछ। जति पनि हाम्रो प्लिन्थ बिम छ त्यो प्लिन्थ बिमको तल हरेक ठाउँमा टोवालहरू लगाउन जरुरी छ भनेर यहाँ दिएको छ। अहिले प्राय यो फेसबुक अनि युट्युबतिर हरेक प्लिन्थ बिमको तल वालहरू लगाउन जरुरी छैन, वरपर मात्र लगाएर हामीले संरचना तयार गर्न सकिन्छ भनेर भनेको पाइन्छ। तर हामीले माटोको एक्टिभ प्रेसर, प्यासिभ प्रेसरहरू र भूकम्प आउँदाखेरि कसरी तलको बिमले पनि एउटा स्यागिङ र हगिङको अवस्था सिर्जना गर्छ त्यो सबै हामीले राम्ररी अध्ययन गर्ने हो भने हरेक प्लिन्थ बिमको तल टोवाल लगाउँदाखेरि संरचना तुलनात्मक रूपमा हामीले बलियो बनाउन सक्छौँ। त्यसैले यहाँ पनि हरेक प्लिन्थ बिमको तल टोवाल चाहिन्छ भनेर लेखिएको छ र यसलाई नै फलो गर्ने पनि मेरो सुझाव रहन्छ। यहाँनिर एउटा हात्ती पाइलाको लेआउट देखाइएको छ, जसमा माथि र तलको भाग टाँसिएको छ। त्यसरी टाँसिएको अवस्थामा हात्ती पाइला यसरी राखिन्छ र पिलर राख्दाखेरि पिलर हात्ती पाइलाको छेउतिर राखिन्छ भनेर हामीले अगाडिदेखि नै कुरा गरिरहेका छौँ। यस्तो अवस्थामा पिलरमा भारहरू अथवा लोडहरू आइसके पछाडि यो हात्ती पाइला मोडिन खोज्छ भनेर पनि हामीले कुरा गरिसक्यौँ र त्यो मोडिने प्रणालीलाई रोक्नलाई एउटा ठुलो बिम हात्ती पाइलाकै लेभलबाट बिचतिर बसेको पिलरसम्म राखिन्छ भनेर पनि हामीले अगाडि नै चर्चा गरिसक्यौँ, जसलाई हामीले स्ट्र्याप बिम भनेर भनेका थियौँ। अब त्यो स्ट्र्याप बिमको साइज कति हुनुपर्छ, त्यसमा डन्डी कति प्रयोग गर्नुपर्छ भनेर यहाँ तल जानकारी दिएको छ। जस्तै सर्वप्रथम हामीले के बुझ्नु पर्यो भने जति पनि स्ट्र्याप बिम रहन्छ, स्ट्र्याप बिममा आउन सक्ने ऊर्जा धेरै रहन्छ, किनभने जति पनि घरको भार छ त्यो भार सबै जमिनमा आउने हो र यो जमिनमै बसेको बिम हुनाले यसमा तुलनात्मक रूपमा ऊर्जा अथवा भारहरू धेरै आइरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि स्ट्र्याप बिमको साइज पनि ठुलो हुन्छ र त्यसमा प्रयोग गरिने डन्डी पनि रूपमा धेरै हुन्छ। जस्तै हामीले यहाँनिर यो स्ट्र्याप बिम हेऱ्यौँ भने स्ट्र्याप बिमको चौडाइ 400 mm जुन 16 इन्चीको रहन्छ। त्यस्तै गहिराई 450 mm जुन 18 इन्चीको रहन्छ। भनेपछि हामीले स्ट्र्याप बिम 16 बाई 18 को प्रयोग गर्नु पर्यो र त्यसमा डन्डीहरू माथिको भागमा 8वटा 16 को र तलको भागमा 6वटा 16 को प्रयोग गरिनुपर्छ। कसरी हाल्नुपर्छ भनेर यहाँनिर देखाइएको छ। त्यस्तै यो स्ट्र्याप बिममा रिङ प्रयोग गर्दाखेरि हामीले दुईटा छुट्टा छुट्टै रिङ प्रयोग गर्नु पर्यो। यो रिङको सानो कन्सेप्ट मैले यहाँहरूमा सेयर गर्न चाहे। जस्तै हामीले कुनै एउटा रिङ लिएका छौँ भने यो रिङको प्रमुख काम भनेको कर्नर अथवा कुनामा बसेका डन्डीहरूलाई बाँध्ने हो। त्यसैले यहाँनिर यो जुन बाहिरी ठुलो रिङ छ यसले बाहिर बसेका डन्डीहरू बाँध्न मद्दत गर्दछ भने भित्रको अर्को रिङले भित्री भागमा कुनातिर बसेका डन्डीहरू बाँध्न मद्दत गर्दछ। यहाँनिर पनि स्ट्र्याप बिममा हामीले कभरको लागि तल माथि दायाँ बायाँ यसरी 25 mm भनेको 1 इन्ची कभर छोड्नुपर्छ र सोही अनुसार यतापट्टि रिङ बनाउनु पर्छ भनेर यहाँ दिएको छ। जसमा रिङको गहिराई 400 mm भनेको 16 इन्चीको हुनु पर्यो र चौडाइ 350 mm भनेको 14 इन्ची चौडाइको रिङ हुनु पर्यो। त्यस्तै यो भित्री सानो रिङ भने हामीले गहिराई 16 इन्चकै बनाउनु पर्यो तर चौडाइ हामीले 4 देखि 5 इन्चीको प्रयोग गर्न सक्छौँ। त्यस्तै यहाँनिर डन्डीहरू माथि र तल गरेर दुईटा लेयरमा दिएका छौँ र त्यो दुईटा लेयरलाई टर्नलाई हामीले 20 mm को कभर दिनुपर्छ भनेर यहाँ भनिएको छ। यसको लागि हामीले 20 mm को डन्डीको टुक्रा प्रयोग गर्न सक्छौँ। त्यो डन्डीको टुक्रालाई यसरी चिराएर हामीले यसलाई 1 देखि 1.5 मिटरको स्पेसिङमा राखेर 20 mm को कभर मेन्टेन गर्न सक्छौँ। त्यस्तै रिङमा जति पनि हाम्रो यो हुक छ, यो हुक भनेको 65 mm भन्नाले 2.5 इन्चीको हुन जरुरी छ भनेर यहाँ जानकारी दिएको छ। त्यस्तै यो रिङमा प्रयोग गरिने डन्डी 8 mm को हुनुपर्छ भनेर यहाँ जानकारी दिएको छ। र यसरी हामीले स्ट्र्याप बिमको संरचना तयार गर्न सक्छौँ। जस्तै हामीले यो सेक्सनमा हेर्ने हो भने यो तल हात्तीपाइलाको छेउतिर बसेको पिलर भयो भने यतापट्टि हात्तीपाइलाको बिचतिर बसेको पिलर छ। यो दुईटा जगलाई यहाँ स्ट्र्याप बिमले जोडेको देखाइएको छ। स्ट्र्याप बिम हात्तीपाइलाकै लेभलमा हुने भएकोले हामीले जसरी जगको तलपट्टि ढुङ्गाको सोलिङ गरेका थियौँ, त्यसपछि पिसिसी गरेका थियौँ र कभर हालेर जगको संरचना तयार गरेका थियौँ, त्यसरी नै स्ट्र्याप बिमको लागि पनि सोलिङ, पिसिसी र कभर हालेर हामीले जसरी अगाडि स्ट्र्याप बिमको डन्डीहरू र सेक्सनको बारेमा कुरा गर्यौँ त्यसरी नै स्ट्र्याप बिमको संरचना तयार गर्न सक्छौँ। स्ट्र्याप बिमको गहिराई 18 इन्ची दिएको छ र हाम्रो हात्तीपाइलाको गहिराई 16 इन्ची दिएको छ। त्यो हुँदा स्ट्र्याप बिम हाम्रो हात्तीपाइला भन्दा 2 देखि 3 इन्ची माथि हुन सक्छ र सोही अनुसार संरचना यहाँ देखाइएको छ। स्ट्र्याप बिमको ढलान भइसके पछाडि अगाडि हामीले जसरी यो इँटाको गारो अथवा ढुङ्गाको गारो लगाएर त्यसको माथि यसरी प्लिन्थ बिम हाल्नुपर्छ भनेर कुरा गरेका थियौँ, सोही अनुसार जगको संरचना गर्न सक्छौँ। त्यस्तै यो 62 नम्बरको पेजमा जसरी हामीले अगाडि आइसोलेटेड फुटिङको कुरा गरेका थियौँ त्यसरी नै यहाँ पनि माटोको भार बोक्न सक्ने क्षमता अनुसार यसरी तीनटा टेबल दिएको छ। यहाँ अन्तिममा यो यहाँ 125 लेखिएको छ, सायद यो गल्ती होला, यो 100 हुनुपर्ने जस्तो मलाई लाग्छ। जसरी हामीले आइसोलेटेडमा यो 100 हुँदाखेरिको माटो कुरा गरेका थियौँ, यो इसेन्ट्रिकमा पनि 100 हुँदाखेरि हात्तीपाइलाको साइज कति चाहिने रहेछ, ढलान कति गरिनु पर्ने रहेछ र डन्डी कति हाल्नु पर्ने रहेछ भनेर कुरा गरौँ। यहाँ पनि ती जगहरूलाई कुनाको पिलर, फेसको पिलर, इन्टेरियर पिलर र भर्याङको पिलर गरेर यसरी चार भागमा विभाजन गरिएको छ। यदि कुनाको पिलर छ भने त्यसमा हात्तीपाइलाको साइज 2.1 मिटर भन्नाले 6 फिट 11 इन्ची जुन सरदर 7 फिटको चाहिन्छ भनेर यहाँ दिएको छ। त्यस्तै यदि फेसको पिलर छ भने 2.4 मिटर जुन लगभग 7 फिट 10 इन्ची हुन जान्छ। त्यस्तै इन्टेरियरमा पनि 2.4 मिटर भनेको 7 फिट 10 इन्ची नै लम्बाइ र चौडाइ भएको आवश्यक पर्छ र जति पनि हाम्रो भर्याङको पिलरहरू छन् त्यसमा भने 2.9 मिटर भनेको सरदर 9 फिट 6 इन्चीको हात्तीपाइलाको साइज चाहिन्छ भनेर यहाँ दिएको छ। त्यस्तै जति पनि हाम्रो हात्तीपाइलाको ढलान 400 mm भनेको 16 इन्ची सबैमा बराबर हुनुपर्छ भनेर यहाँ दिएको छ। त्यसरी नै डन्डीहरू हेर्ने हो भने हाम्रो कुनाको पिलरमा 12 mm को डन्डी 6 इन्ची सेन्टरदेखि सेन्टरको दूरीमा प्रयोग गर्नु पर्यो। त्यस्तै फेसकोमा पनि 12 mm कै हामीले प्रयोग गर्न सक्छौँ, तर त्यसमा 4 इन्ची सेन्टरदेखि सेन्टरको दूरीमा प्रयोग गर्नु पर्यो। त्यस्तै इन्टेरियर पिलरमा 12 mm कै डन्डी 4 इन्ची सेन्टरदेखि सेन्टरमा प्रयोग गर्नु पर्यो र भर्याङको पिलरमा भने 16 mm को डन्डी 4 इन्ची सेन्टरदेखि सेन्टरमा प्रयोग गर्नु पर्यो। यसरी हामीले इसेन्ट्रिक आइसोलेटेड फुटिङ भनेको हात्तीपाइलाको छेउतिर पिलर हुँदाखेरि त्यस्तो अवस्थामा हात्तीपाइलाको लम्बाइ र चौडाइ कति चाहिन्छ, ढलान कति चाहिन्छ र डन्डी कति प्रयोग गर्नुपर्छ भनेर बुझ्न सक्छौँ। र सोही अनुसार माथिका टेबलहरूमा पनि यहाँले आफ्नो आफ्नो जग्गाको माटोको भार बोक्न सक्ने क्षमता अनुसार जगको जानकारी लिन सक्नुहुन्छ। हामीले यस मापदण्डमा जति पनि जगको कुरा गर्यौं त्यसमा जति पनि ढलान छ, ढलान बढीमा 16 इन्चीसम्मको र तर जगको लम्बाइ र चौडाइ 9 फिट 6 इन्चीसम्म हालेको देखिन्छ। यहाँ कतिपयलाई ढलान चाहिँ किन सानो गरेर लम्बाइ र चौडाइ किन त्यत्रो गरेको भन्ने कतिपयलाई लागिरहेको होला, त्यसैले मैले यहाँ थप त्यसको बारेमा प्रश्न गराउने विचार गरेँ। जस्तै कुनै पनि हामीले जगको डिजाइन गर्दाखेरि जसरी हामीले अगाडि कुरा गर्यौं, जति पनि घरको भार छ त्यो भार हाम्रो पिलर हुँदै तल जगमा जाने हो र जगमा त्यो भार गइसके पछाडि जगको तल रहेका जति पनि माटो छ त्यो माटोले पनि माथिबाट जति भार आइरहेको छ त्यति नै भारले रियाक्सन दिन्छ, भनेको माथितिर ढकेल्ने काम गर्दछ। तब मात्र एउटा जग यथावत स्थानमा बस्ने हो। यसलाई हामी टेक्निकली इक्विलिब्रियम कन्डिसन भन्छौँ। अब यसरी हामीले जगलाई यथावत अवस्थामा राख्दाखेरि तीनटा अवस्था हामीले हेरेर डिजाइन गरेका हुन्छौँ। पहिलो भनेको बियरिङ हो। बियरिङ भन्नाले हाम्रो माथिबाट कति भार आइरहेको छ र माटोले कति भारले ठेलिरहेको छ त्यसलाई नै ब्यालेन्स गर्ने हो। भन्नाले यदि हाम्रो माटोको भार बोक्न सक्ने क्षमता 100 छ तर माथिबाट भार 150 आइरहेको छ भने त्यस्तो अवस्थामा त्यो जग फेल हुन्छ, किनभने माटोले थेग्न सक्ने भन्दा धेरै लोड आइरहेको छ। यसलाई नै मिलाउने अवस्थालाई हामीले बियरिङ भन्छौँ। त्यसपछि अर्को सेटलमेन्ट भन्ने हुन्छ। सेटलमेन्ट भन्नाले हामीले जति पनि यो जग माटोमा राखिसके पछाडि माटो केही मात्रामा खुम्चिन्छ, जसलाई हामी टेक्निकली सेटलमेन्ट भन्छौँ। र जति पनि हाम्रो यो आइसोलेटेड फुटिङ छ त्यसमा त्यो सेटलमेन्ट हुने प्रक्रिया बढीमा 25 mm भन्नाले 1 इन्चीसम्म मापदण्डले हामीलाई दिएको छ। त्यसैले जति पनि हाम्रो माथिबाट भार आइरहेको छ त्यो भारले तलको माटोलाई कतिसम्म खुम्चाउँछ र सेटलमेन्ट कतिसम्म हुन्छ त्यो पनि हामीले हेर्नु पर्यो र सेटलमेन्ट 1 इन्ची भन्दा बढी हुनु हुँदैन भन्ने अवस्थामा बसेर हामीले डिजाइन गर्छौँ। तेस्रो अवस्था भनेको सियर अथवा पन्चिङ हो। यो भन्नाले जति पनि हाम्रो माथिबाट भार आइरहेको छ त्यो भारले हात्ती पाइलालाई फोडेर जानु भएन। यदि माथिबाट आउने भार धेरै नै भएको अवस्थामा हात्ती पाइलाको यो ढलान फुटेर जान सक्छ। यस्तो अवस्था नआओस् भनेर हामीले यो पन्चिङमा पनि हात्ती पाइलालाई डिजाइन गर्ने गर्छौँ। जति पनि हामीले जगको डिजाइन गर्छौँ, जगको डिजाइन गर्दाखेरि प्राय अवस्थामा जग यो बियरिङ र सेटलमेन्टमै फेल भइरहेको हुन्छ, यो पन्चिङमा खासै फेल भइरहेको हुँदैन। र जति पनि यो पन्चिङ अथवा यो फुट्न नसक्ने अवस्था त्यसमा कति मोटाइको ढलान गरियो त्यसले निर्धारण गर्ने हो। लगभग हामीले 16 इन्चीसम्मको ढलान गर्दाखेरि यो पन्चिङमा त्यो जग पास भइहाल्छ, तर बाँकी यो दुईटा बियरिङ र सेटलमेन्टमा जग त्यति सजिलै पास हुन पाउँदैन। त्यसको लागि हामीले ढलानको मोटाइ भन्दा पनि लम्बाइ र चौडाइ बढाउनु पर्छ। अब यसलाई सजिलो भाषामा कसरी बुझ्न सकिन्छ भने मानिलिउँ कुनै बाटो हिलो छ, त्यो बाटो हिलो छ भने हामीले एउटा ठुलो प्लाइ राखेर त्यहाँ टेकेर हिँड्दाखेरि त्यो प्लाइ त्यो हिलो माटोमा दब्दैन। तर यदि सानो आकारको प्लाइ राखेका छौँ भने त्यस्तो अवस्थामा हामीले टेक्दाखेरि त्यो प्लाइ दब्न सक्छ। यहाँबाट हामीले के बुझ्न सक्छौँ भने जति हामीले प्लाइको एरिया ठुलो लिन्छौँ त्यति नै दब्न सक्ने सम्भावना कम हुन्छ। यही प्रणालीमा यो हात्ती पाइला पनि बसेको हुन्छ। त्यसैले जगको डिजाइन गर्दाखेरि प्राय अवस्थामा यो लम्बाइ र चौडाइ धेरै राखेर ढलानलाई कम गरेर डिजाइन गर्दाखेरि यो तीनवटै अवस्थामा जग पास भइरहेको हुन्छ। त्यसैले पनि यो मापदण्डमा हामीले हेर्ने हो भने ढलानको मोटाइ 16 इन्चीसम्म मात्र दिएको देखिन्छ, जसमा पन्चिङमा त्यो पास हुन सक्छ। तर लम्बाइ र चौडाइ भर्याङको पिलरहरूमा 9 फिट 6 इन्चीसम्म दिएको देखिन्छ, किनभने त्यो भागमा जुन यो दुईटा अवस्था बियरिङ र सेटलमेन्ट त्योबाट बस्नलाई त्यतिसम्म हामीले लम्बाइ र चौडाइ दिनुपर्छ भनेर सोही अनुसार त्यसमा दिएको हो। त्यस्तै यहाँनिर जगको निर्माण गर्दाखेरि जानकारीहरू दिन खोजिएको छ। जस्तै जति पनि हामीले जगमा प्रयोग गर्ने डन्डीहरू छ त्यो FE 500 ग्रेडको हुन जरुरी छ र ढलान M20 को हुनुपर्छ भनेर यहाँ दिएको छ। त्यस्तै यदि हाम्रो माटोको भार बोक्न सक्ने क्षमता निकै नै कम छ भने त्यस्तो अवस्थामा यो ग्राभल प्याकिङ भनेको पाइलहरू खनेर त्यसमा ग्राभलहरू हाल्दै कम्प्याक्सन गर्दै त्यो जग्गाको भार बोक्न सक्ने क्षमता बढाउन सक्छौँ भनेर यहाँ दिएको छ। र योसँग सम्बन्धित थप जानकारीहरू यहाँ दिएको छैन, त्यसको लागि हामीले प्राविधिकसँगै सल्लाह गरेर अगाडि बढ्न जरुरी छ। त्यस्तै जति पनि हाम्रो इसेन्ट्रिक फुटिङहरू थिए त्यसमा स्ट्र्याप बिमको साइजहरू यही मापदण्ड अनुसार प्रयोग गरिनुपर्छ भनेर यहाँ दिएको छ। र यदि दुईटा जगहरू एक आपसमा खप्टिए भने त्यस्तो अवस्थामा त्यो कम्बाइन्ड फुटिङ हो र त्यसलाई छुट्टै प्राविधिकबाट डिजाइन गर्न जरुरी छ भनेर यहाँ दिएको छ। साथै यदि हाम्रो माटोको भार बोक्न सक्ने क्षमता 100 भन्दा सानो छ भने त्यस्तो अवस्थामा पनि प्राविधिकसँग सल्लाह गरेर हामीले जगको निर्माण गरिनुपर्छ भनेर यहाँ थप जानकारीहरू दिएको छ। र जति पनि हामीले यहाँ जगको कुरा गर्यौं यो सबै 3 तलाको संरचनाको लागि हो। र यदि हामीले 2 तलाको संरचना बनाउँदैछौँ भने त्यस्तो अवस्थामा हामीले 8औं नम्बरमा हेरेर सोही अनुसार जगको निर्माण गर्न सक्छौँ। अहिले हामीले जति पनि जगको कुरा गर्यौँ त्यो सबै बुझिसके पछाडि यहाँले आफै यो 8 नम्बरमा रहेका जानकारीहरू सजिलै बुझ्न सक्नुहुन्छ, किनभने जति पनि यहाँ दिएका जानकारीहरू छन् त्यो एउटै हो, मात्र फरक यसमा डन्डी अलिकति कम होला र जगको साइजहरू केही मात्रामा कम होला, किनभने दुई तलाको संरचनामा लोड पनि कम नै आइरहेको हुन्छ। र यसरी हामीले यो मापदण्ड एनबिसी 205 2024 को अनुसार हाम्रो घरको निर्माण गर्दाखेरि त्यसमा प्रयोग गरिने जगको काम अगाडि बढाउन सक्छौँ। अर्को भिडियोमा हामी यसै मापदण्डले यो पिलर र बिमको निर्माण कसरी गर्नुपर्छ र त्योसँग सम्बन्धित जानकारीहरूको बारेमा विस्तृत रूपमा कुरा गर्नेछौँ। त्यसैले अर्को भिडियो पनि हेर्ने कोसिस गर्नुहोला। धन्यवाद।